Hello and welcome to another video. Radhi hydro पावरको chart हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा 420 को लेभलतिर टप लगाएको थियो। यो लेभलमा यसले टप लगाएपछि यसमा कम्प्लेक्स टाइपको करेक्सन आयो। यहाँनिर WXY गरेर करेक्सन आएको हामीले देख्न सक्छौँ। यसले लगभग 170 को लेभलमा बटम लगायो। त्यसपछि यो लेभलबाट चाहिँ यसले इम्पल्सिभली माथिल्लो मुभ लिएको चाहिँ हामीले देख्न सक्छौँ। यो लेभलबाट बढ्दाखेरि यसले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले माइनर डिग्रीको फर्स्ट र माइनर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि माइनर डिग्रीको थर्ड वेभ यहाँनिर कम्प्लिट भयो र यसले माइनर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरेर अहिले चाहिँ यो थर्ड वेभ जाँदाखेरिको माइनर डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ। र यो माइनर डिग्रीको फिफ्थ वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने चाहिँ यो लेभलमा यसले अझै स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेको छ र अहिलेको यसको यो मुभ भनेको चाहिँ स्मलर डिग्रीको थर्ड वेभको लागि हो। र यहाँनिर हामीले भोल्युम हेर्ने हो भने यो स्मलर डिग्रीको थर्ड वेभ जाँदाखेरि भोल्युम चाहिँ एकदमै राम्रो खालको आएको हामीले देख्न सक्छौँ र यहाँनिर प्राइस पनि एकदमै राम्रोसँग बढिरहेको छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि हो। यो यसको चाहिँ सर्ट टर्मको टार्गेट हो र यसको चाहिँ मिनिमम टार्गेट भनेको 1.618 को लेभल हो। यो भनेको 550 को लेभलतिर। आउने दिनमा चाहिँ राधी हाइड्रो पावरको प्राइस चाहिँ यो लेभलबाट बिस्तारो बढेर यो 1.618 को लेभलसम्म पुग्न सक्ने मैले एउटा पोसिबिलिटी देखेको छु र लगभग यो 550 को लेभलबाट चाहिँ फेरि एउटा फोर्थ वेभको करेक्सन आउँदै यो यसरी फिफ्थ वेभको लागि जान सक्छ। र ओभरअल यसको यो जुन थर्ड वेभको टार्गेट छ, यसको यो थर्ड वेभको टार्गेट भनेको चाहिँ 620 को लेभललाई हामीले राख्न सक्छौँ। र अहिले चाहिँ तपाईँहरूले एकदमै सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने 550 को लेभललाई हेर्न सक्नुहुन्छ। त्यसपछि यो लेभलबाट फेरि माथि गएपछि त्यसपछिको नेक्स्ट टार्गेट भनेको चाहिँ 620 को लेभललाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलमा पुगिसकेपछि चाहिँ त्यसपछि यो इन्टरमिडिएट डिग्रीको थर्ड वेभ कम्प्लिट भएर एउटा इन्टरमिडिएट डिग्रीको फोर्थ वेभको करेक्सन आएर फेरि यो इन्टरमिडिएट डिग्रीको फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। र अहिले नै यो हामीले हायर डिग्रीको यो जुन फिफ्थ वेभ छ यसलाई फोकस गर्ने भन्दा पनि यो जुन स्मलर डिग्रीको वेभहरू छ यसलाई चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्छ। र यसको हामीले ओभरअल चार्ट हेर्ने हो भने यो एकदमै इम्पल्सिभली बढिरहेको छ। यसले जुन थर्ड वेभको यो हाई थियो स्मलर डिग्रीको, यसलाई पनि ब्रेक गरेर अहिले माथि गइरहेको छ। त्यसैले अझै पनि यसमा चाहिँ माथि जाने जुन प्रोबेबिलिटी हुन्छ त्यो चाहिँ एकदमै हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।